बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान, किसान,
किसान, किसान,
किसान, किसान, किसान, किसान, किसान।
नमस्कार। कृषि पेसाका सारथी किसानको पेसा र जीवन सुधारका अनेक आयाम प्रस्तुत यस कार्यक्रममा यहाँलाई स्वागत छ। दर्शकवृन्द, पौरखी किसान कृषिलाई व्यावसायिक बनाउन खोज्दा पाइला पाइलामा ठगिएका छन्। गएको श्रृङ्खलामा हामीले धानको बिउमा किसानमाथि भएको आर्थिक ठगीका विषयमा विषय उठान गरेका थियौँ। किसान बिउ बिजनमा मात्र होइन, मलमा पनि ठगिएका छन्। यो श्रृङ्खलामा अनुदानमा आयात भएको रासायनिक मल किसानकोमा कसरी पुग्छ, यसबीचमा कस्तो चलखेल छन्, खोजमूलक सामग्री समेटेका छौँ। सरकारले किसानलाई रासायनिक मल उपलब्ध गराउन नसकेको प्रमाणका रूपमा प्रस्तुत गर्न सकिने हामीसँग किसानका आवाज छन्।
जहिले आए पनि छैन भन्छन्, अस्ति आएको पनि छैन भन्छन्, र पर्सि आउँछ भन्छन्, पर्सि आउँछ भन्छन्, दुई तिन फेर आइसक्यो, जहिले पनि पर्सि पर्सि भन्छन्। अनि के
अब जहिले पनि यसो मलको समस्याले गर्दाखेरि अब समयमा हामीले धान रोप्नलाई धेरै गाह्रो भयो।
मल त अब कति दुःख पाइयो भन्ने कुरा त के सीमा साथै अझ जिनोतिनो यहाँ अलिअलि पाइएको छ।
समस्या नै हो सर, अब नपाउनु त बेलामा नपाउने चिजहरू त हामीलाई गाह्रो हुन्छ होइन। अब भए राम्रो, सबैभन्दा हजुरहरूले नै गरिदिनु भयो भने, सहज गरिदिनु भयो भने राम्रो हुन्छ।
किसानले मल नपाउने नेपालमा रासायनिक मल नभएर वा नपुगेर भने पक्कै होइन। तथ्याङ्क हेरौँ, अन्यलता सिर्जना हुन्छ। गत वर्ष सरकारले 5 अर्ब 66 करोड रासायनिक मलमा अनुदान रकम छुट्याएको थियो, जसबाट 2,87,000 मेट्रिक टन मल आयात गरियो। चालु आर्थिक वर्षमा रासायनिक मलमा अनुदानका लागि 4 अर्ब 74 करोड रुपैयाँ विनियोजन गरियो र यो रकमबाट 3,32,000 मेट्रिक टन मल आयात गर्ने लक्ष्य राखियो। अनुदान रकम गत वर्षभन्दा कम तर लक्ष्य बढी कसरी सम्भव हुन्छ? के अन्तर्राष्ट्रिय बजारमा मलको भाउ घटेको छ?
हामी इन्टरनेसनल मार्केटबाट रासायनिक मल किन्छौँ। त्यसो गर्दाखेरि अन्तर्राष्ट्रिय बजारमा त्यो मलको मूल्य घट्यो भने त्यही पैसाले धेरै धेरै क्वान्टिटी चाहिँ किन्न सकिन्छ एउटा। अर्को हामी डलरमा कारोबार हुन्छ, डलरको मूल्य नेपाली रुपियाँसँगको त्यो चाहिँ एक्सचेन्ज रेट, डलरको मूल्य कम भयो भने हामी बढी क्वान्टिटीमा मल ल्याउन सक्छौँ। त्यही कन्डिसनले गर्दाखेरि यो वर्ष अघिल्लो वर्षभन्दा विनियोजित बजेट कम भए पनि बढी मल आउँछ भन्ने चाहिँ उसमा अनुमान छौँ हामी।
सरकारी लक्ष्य जे होस्, किसानले चाहे जति मल सजिलै पाए त हुने नि, किसानले मल नपाएर पो समस्या भयो।
पोहोर साल त हामीले यहाँ बिहान राति चाहिँ 12 बजीदेखि लाइन बसेर नागरिकता ल्याउनु पनि विभिन्न दुःखहरू पाएका छौँ। यहाँ आयो, नागरिकता नलिई यहाँ लाइन बस्यो, फेरि यहाँ मल दिनुहोस् भन्दाखेरि नागरिकता लिएर आउनु भनेर भन्यो होइन।
पाइँदैन हजुर, पाइँदैन। यो आज पनि म लिन आएको, अब निर्णय नभई बेच्दिनँ भन्छ उसले, अब यो भर्खर ल्याएको रहेछ।
खेतीलाई के सामान चाहियो त्यो उबिलादेखि 2 महिना अगाडि अगाडि सब आइराख्नुपर्छ, पुग्नुपर्छ, अनि मात्र अलिकति सुविधा पाउँछ, नत्र त पाउँदैन।
हामीले पनि थोरै थोरै मल लिनको लागि पनि एकदम धाउनै पर्ने छ।
अनुदान रकमबाट ठूलो परिमाणमा मल आउँछ, तर किसानले मल पाउँदैनन्। आखिर मल लान्छ कसले, खान्छ कसले? सरकार आधिकारिक विक्रेता मार्फत मल बिक्री गरिरहेका छौँ भन्छ, किसान मल पाउँदैनन्। यहाँ विक्रेताको क्षमताको सवाल पनि जोडिन्छ। किसानका नाममा आएको अनुदान रकमको मल किसानले पाउँदैनन् भने जान्छ कहाँ? अनुदानका रासायनिक मल डिएपी र युरिया आयात गर्नका लागि कृषि सामग्री कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडको एकाधिकार छ, जसमा कृषि सामग्री कम्पनी लिमिटेडले 70% र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले 30% हिस्सा ओगटेका छन्। माग र आपूर्ति सन्तुलनका लागि आवश्यक मल समयमा उपलब्ध हुन जरुरी छ। यस कोडबाट विगत अभ्यास हेर्दा साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले समयमै मल ल्याएको देखिन्छ भने यस मामलामा कृषि सामग्री कम्पनी लिमिटेडमा समस्या छ। कारण के हो? साल्ट ट्रेडिङले समयमा ल्याउन सक्ने मल कृषि सामग्री कम्पनी किन सक्दैन?
अहिले यो वर्ष त्यस्तो हाहाकार चाहिँ छैन। हामीले चाहिँ लगभग यो धान सिजन मकै सिजनको लागि लगभग 90,000 टन आवश्यक पर्छ।
युरिया, डिएपी, पोटास गरेर हामीले चाहिँ लगभग 1,20,000 टनको चाहिँ व्यवस्था गरिसकेका छौँ। मल अहिले चाहिँ नि फटाफट चाहिँ आइरहेछ। अहिले चाहिँ नि हाम्रो आइसिडीमा चाहिँ नि मल आइरहेछ, 30,000 टनको चाहिँ नि युरिया आइरहेछ। अर्को चाहिँ नि 30,000 टन चाहिँ नि एउटा भर्खर आएर चाहिँ नि त्यो सप्लाई भइरहेछ, ढुवानी भइरहेछ। अर्को एउटा 20,000 टनको चाहिँ नि डिएपी कलकत्ता जहाज आएको छ, त्यो चाहिँ नि अब 1-2 दिनमा चाहिँ नि चलान हुँदैछ। अर्को 30,000 टनको चाहिँ नि युरिया अहिले जहाजमा चाहिँ नि सिपमेन्ट भएर चाहिँ नि कलकत्ता केही दिनभित्र आउनेवाला छ। त्यसपछि हाम्रो अर्को चाहिँ नि टेन्डर आज एउटा चाहिँ नि 25,000 टनको चाहिँ नि डिएपीको टेन्डर छ। त्यसपछि अर्को चाहिँ नि 19 जुलाईमा चाहिँ नि अर्को 50,000, 10,000, 20,000 टन चाहिँ नि डिएपी, 30,000 टन युरियाको चाहिँ नि टेन्डर छ।
कथा यतिमा मात्र सकिँदैन। समयमा अनुदानको मल नपाएपछि किसानले चर्को मूल्यमा बजारमा पाइने मल किन्न बाध्य हुनुपर्छ। यसरी हेर्दा श्रम गरी खाने किसानले आर्जन गरेको रकममाथि व्यापारीले सरकार सम्बन्धित निकायसँगको मिलेमतोमा मल कालोबजारी गरिरहेको त छैन, खोजीको विषय बनेको छ। नत्र माटोमा मिसाउने समयमा मल नपाएपछि मौसम सिद्धिएपछि पाएको मलको के काम? यता अनुदानबाट आयात गरिएको मल व्यापारीको हातमा त पुग्दैन। यता अनुदानबाट आयात गरिएको मल व्यापारीको हातमा त पुग्दैन, सोझो मन भएका किसानहरू प्रश्न गर्छन्। कुरो भन्नेमा मात्र सीमित छैन। हामीले भक्तपुर कमल विनायक चोक नजिकै यस्तै दृश्य पनि देख्यौँ। विक्रेताको परिचय पार्टी अर्थात् साइनबोर्ड नभएको ठाउँमा किसानहरू मल किन्न भिड लागेका छन्। अगाडि किराना पसल, तल चोर बाटोबाट अनुदानको मल चर्को मूल्यमा बिक्री। किसान त्यही मल किन्छन्।
केही ठाउँमा अनुगमन गर्दाखेरि अलि धेरै देखिएको हुनाले हामीले एक ठाउँबाट अर्को ठाउँमा चाहिँ उ गरेर किसानहरूलाई सहज होस् भनेर वितरण गर्न लागिरहेछौँ।
अब कारबाही भन्दाखेरि अब हाम्रो प्रचलित ऐन अनुसार चाहिँ कारबाही गर्ने भन्ने चाहिँ नि छ। अब सोही अनुसार चाहिँ नि अब हामीले अहिलेलाई चाहिँ नि त्यो मल चाहिँ नि गोदामबाट झिकेर यता कृषकलाई सुलभ रूपमा चाहिँ नि वितरण गर्ने चाहिँ नि सहकारीमा यो सिद्धि सहकारी मार्फत चाहिँ नि वितरण गराउनको लागि चाहिँ नि हामीले यहाँ यो मल चाहिँ नि यता पठाइदिएका छौँ। अब
यो साल ट्रेडिङको मल, यो अनुदानको मल 829 रुपियाँ 50 पैसा पर्छ बोराको, र त्यसमा उहाँलाई 12 रुपियाँ 50 पैसा छुट हुन्छ। त्यसमा चाहिँ ढुवानी भाडा राखेर सर्दा त्यही 950 रुपियाँ जतिमा बेच्नुपर्ने ठाउँमा त्यो 1100 रुपियाँ मूल्यमा बेचेको देखियो। त्यही भएर चाहिँ यो जिल्ला प्रशासनको रोबरमा यसलाई चाहिँ पहिला चाहिँ हामीले सिज गरियो। अहिले चाहिँ यसलाई चाहिँ अब आइन्दा त्यस्तो नगर्ने र बाँकी रहेको मल चाहिँ तपाईँको सिद्धि कृषि सहकारीमा त्यही सहुलियत दरमा दिने भन्ने कागज गराएर अहिले छोडेको।
यी घटना उदाहरण मात्र हुन्। सचेत किसानको चर्को दबावपछि जिल्ला कृषि विकास कार्यालय भक्तपुरको यो ठाउँमा पाइला राखेको हो। यस्ता अनियमितता बजारका हरेक गल्लीमा दिनहुँ भइरहेका छन्, जहाँ न सञ्चार पुगेको छ न सरकार। किसान माथिको यो ठगी कतिन्जेल? अरूको कुभलो नगरी सोझो गरी खानु भनेको अरूबाट आर्थिक शोषणमा पर्नु हो? यदि होइन भने सरकार किन मौन? सरकारी निकाय किन बेखबर? अब पनि जवाफ नखोज्ने हो भने यो विकृतिले किसानको संसार साफ बनाउँछ। यता सरकार किसान सहजताको नाममा वर्षेनी राज्यको ढुकुटीबाट ठूलो धनराशि विदेशी मल कारखानामा पुर्याउँछ। उता किसान मल नपाएर रात दिन चिन्तामा हुन्छ। बीचमा व्यापारी मोटाएको मोटाइ छ। उसको मोटाइले न राज्यलाई फाइदा, न सरकारलाई, न त किसानलाई। ऊ त एक्लै मोटाइरहेको छ। अब एक्लो व्यापारीलाई कति मोटाउन दिने र किसानलाई कति सुकाउने? उपभोक्ता अधिकारका क्षेत्रमा काम गर्छौँ भन्ने तर किसानको यस प्रकारको दुःख नदेख्ने अधिकारवादीहरू पनि आउने कि?
यस किसान विशेष रिपोर्टका साथमा
Nepal China Agriculture Center.
दर्शकवृन्द, किसानले थालेका कामलाई सरकारी सहयोगबाट प्रोत्साहन प्रदान गर्न तथा उत्पादन वृद्धिसँगै बजार प्रवर्धन गर्न प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालनमा आएको छ। यो परियोजनाले उत्पादन र भौगोलिक अवस्था हेरेर उत्पादन क्षेत्र छुट्याइएका क्षेत्रमध्ये सुन्तला पकेट क्षेत्र, स्याङ्जा, सोलुखुम्बु र उदयपुरको सम्भावनामा तयार पारिएको सामग्रीका साथमा छौँ अबको प्रस्तुतिमा।
परम्परागत कृषिलाई व्यवसायीकरण गरी उत्पादन बढाउने उद्देश्यले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको स्थापना भएको हो। यस परियोजना मार्फत प्रमुख कृषि उपजहरूको विशिष्टीकृत क्षेत्रहरूको निर्माण गरी कृषिजन्य उद्योगको स्थापना गरी मुलुकलाई कृषिमा आत्मनिर्भर बनाउनका लागि विभिन्न कार्यक्रमहरू अगाडि बढाइरहेको छ। 2073 श्रावणदेखि 2082 असारसम्म 10 वर्षको यस परियोजना अवधि अन्तर्गत कृषि विकास मन्त्रालयले साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट, व्यावसायिक कृषि उत्पादन केन्द्र ब्लक, व्यावसायिक कृषि उत्पादन तथा प्रशोधन केन्द्र जोन र कृषि औद्योगिक क्षेत्र सुपर जोनका रूपमा जिल्लाहरूलाई वर्गीकरण गरी कृषि सम्बन्धी कार्यक्रमहरू सञ्चालनमा ल्याएको छ। परम्परागत रूपमै फलफूलबाट लाभ लिइरहेका किसानहरूलाई लाभको मापन थिएन। जब प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालनमा आयो, त्यसपछि लाभ प्राप्त भएको महसुस भयो। स्याङ्जा जिल्लाको दक्षिण पूर्वी भेगमा पर्ने यलादीमा किसानले कोदो र मकै बाहेक अन्य खेतीको कल्पना समेत गरेका थिएनन्। ग्रामीण जीवन र सरल रहनसहन भएका यस भेगका किसान मध्येका एक खेमराज गुरुङले पेसा व्यवस्थित गर्ने क्रममा परम्परागत खेती मकै र कोदोको सट्टामा सुन्तला खेती गर्ने सोच बनाए। खेमराज सुन्तला खेतीमा सफल भए। त्यसपछि उनको सफलता छिमेकीले पनि पछ्याए। अहिले स्याङ्जा जिल्लाको यलादी गाउँपालिका वडा नम्बर 4 खाल्टेका हरेक घरमा व्यावसायिक सुन्तला खेती छ। यो खेती हेर्न देश विदेशबाट आउने क्रम पनि बढेको छ। व्यावसायिक सुन्तला खेतीसँगै पर्यटनको सम्भावना देखेर यहाँका मानिसहरूले ग्रामीण एवं कृषि पर्यटनलाई सघाउ पुग्ने गरी गाउँलाई होमस्टेका रूपमा विकास गरेका छन्। व्यावसायिक रूपमा सफल बन्दै गएका यहाँका स्थानीयले गएको वर्ष 43,77,000 रुपैयाँमा सुन्तला बिक्री गरेका थिए। किसानलाई यो लाभ प्राप्त गर्ने बाटो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले सिकाएको हो।
कृषिमा चाहिँ केही राम्रा चाहिँ उपलब्धिहरू हासिल गरेका छौँ, जसले गर्दाखेरि केही क्षेत्रमा व्यवसायीकरण आइसक्यो र अब व्यवसायीकरणबाट अनि किसानलाई एक स्टेप माथि लैजाने होइन, किसानलाई औद्योगिकरणको माध्यमबाट किसानलाई अब उद्यमी बनाउने हो। खास त्यसै गरेर किसानलाई कृषि अर्थतन्त्रमा आधारित कृषि व्यवसायलाई उद्योगमा आधारित अर्थतन्त्रमा रूपान्तरण गरेर सामान्य भाषामा भन्दाखेरि किसानलाई चाहिँ उद्यमी बनाउने, त्यसैको लागि परियोजना आएको। सुन्तला अब यो खास गरेर चाहिँ हाम्रो नेपाली समाजमा प्रख्यात फलफुल हो। अनि झारबारदेखि लिएर यसको आन्तरिक बजारमा पनि माग त्यत्तिकै छ र बाहिर बजारमा पनि त्यत्तिकै माग छ र किसानको परम्परागत नलेज पनि यसमा बढी भएको, ज्ञानहरू पनि बढी भएको हुनाले यसलाई व्यवसाय गर्न सजिलो हुने देखेर यो कार्यक्रम अगाडि बढायो। अब नेपालमा चाहिँ सरदर अब 40,000 हेक्टरमा चाहिँ यसको चाहिँ खेती गरेको अनुमान छ। खास गरेर मध्य पहाडी क्षेत्रहरू यसको लागि उपयुक्त छ सुन्तलाकै लागि। तथापि सुन्तला भन्ने बित्तिकै अरू अमिलो जात पनि पर्ने भयो हुनाले कागतीहरू चाहिँ मध्य पहाडको अलावा तराई क्षेत्रमा पनि गर्न सकिन्छ र हामीले चाहिँ खास गरेर सुन्तलालाई फोकस गरेर मध्य पहाड जिल्लाहरू 22वटा 42वटा चाहिँ जिल्लाहरूमा चाहिँ यसको चाहिँ खेती गरिन्छ। जोनको कुराहरू गर्दाखेरि हामीले 3वटा जोनहरू, एउटा चाहिँ उदयपुरमा छ, एउटा स्याङ्जामा छ र अर्को चाहिँ सोलुखुम्बु क्षेत्रमा छ।
स्याङ्जा जिल्लामा 2073 साल मङ्सिर 25 गते स्थापना भएको यस परियोजना अन्तर्गत विभिन्न स्थानका स्थानीय 9 सदस्यीय सञ्चालक समिति सक्रिय छन्। Hi-tech nursery, post harvest centre, custom hiring centre, साना सिँचाइका कार्यलाई व्यावसायिक सुन्तला खेतीका लागि अघि बढाइरहेका सामान ढुवानीका लागि बोलेरो गाडी समेत खरिद गरिसकेका छन्। यस जोनलाई प्रभावकारी बनाउनका लागि 1662 जना किसानलाई 43 समूहमा सङ्गठित गरिएको छ।
हामी यो जिल्लाको 5वटा क्षेत्रहरू हामीले 3वटा गाविसहरू र 2वटा नगरपालिका फर्स्टमा हामीले समावेश गरेका छौँ र त्यसमा हामीले 43वटा समूह सहकारी, 95वटा व्यावसायिक फर्म र चाहिँ 13वटा चाहिँ व्यावसायिक चाहिँ कृषकहरूसँग हामीले चाहिँ काम गर्छौँ। र टोटल हामीले फर्स्ट वर्ष चाहिँ हामीले 1652 जना सुन्तला क्षेत्रमा व्यावसायिक रूपमा लागेका कृषक समूह र सहकारीसँग हामीले चाहिँ काम गरिरहेछौँ। र हाम्रो यो वर्षमा हामीले अफिस स्थापना, हाम्रा चाहिँ सेवाग्राहीहरू को हुन् भन्ने बारेमा पनि हामी एकदमै क्लियर छौँ र हामीले सञ्चालक समिति पनि गठन गरेका छौँ र सञ्चालक समितिले आगामी वर्षमा के काम गर्ने हो भन्ने कुराहरू पनि उनीहरूले क्लियर गरिसक्नु भएको छ र नेक्स्ट इयर प्रोग्राममा उहाँहरू चाहिँ आफूले गर्नुपर्ने कामहरू, अब सम्पादन गर्ने कामहरूको बारेमा एकदमै क्लियर हुनुहुन्छ। हामी उहाँहरूसँग बसेर छलफल गरिरहेछौँ र यो वर्षको कामहरू लगभग हामी अब अन्त्य अन्त्यतिरै गएका छौँ। हार्डवेयरको पार्टहरू केही बाँकी छ र नेक्स्ट इयरको चाहिँ प्लानिङ पनि हामीले चाहिँ सकिसकेको छ।
स्याङ्जामा सुन्तला खेतीका लागि छनौट गरिएका स्थानहरू यलादी, भिरकोट, ठुलाडिही, पुतली बजार र अर्जुन चौपारी हुन्। यहाँका उपभोक्ता समितिका पदाधिकारी सुन्तला खेतीको भविष्यप्रति उत्साहित छन्।
अब अहिले त यसबाट त धेरै खुसी छौँ हामी, किन भन्दा अब त्यो सुन्तलाकै लागि हाम्रो एउटा चाहिँ नि अफिस छ हैन, अब हाम्रो एउटा अड्डा छ, त्यसमा चाहिँ नि टेक्निसियन अब हाकिम साहबहरू अनुभवी साथीहरू हुनुहुन्छ। अब त्यो आवश्यक परे अब अहिलेको चाहिँ नि विधान निर्देशिकाले त्योभन्दा अरू विशेषज्ञ हायर गरेर पनि हामीले चाहिँ नि त्यो सिप लिन आदान प्रदान गर्न चाहिँ सकिने कुराहरू पनि दिएको छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट म एकदमै उत्साहित पनि छु र त्यसमा म अहिले सचिव पदमा रहेर काम गरिरहेको छु। विगत हामीले दशौँ वर्षदेखि यो पुरै क्षेत्रमा हामी सुन्तला खेती गर्दै आइरहेका छौँ र राज्यको कुनै पनि निकायबाट हामीले यो क्षेत्रमा हामीले कुनै सेवा सुविधा लिइरहेका थिएनौँ र यो गएको यो वर्षबाट जुन योजना लागू भइसकेपछि नयाँ योजनाहरू, नयाँ सुविधाहरू हामीलाई चाहिँ आउने क्रम त्यहाँबाट भइरहेको छ।
जब चाहिँ तपाईँको यो कृषि आधुनिकीकरण परियोजना यहाँ स्याङ्जामा चाहिँ लागू भयो, यसबाट हामीहरू निकै उत्साहित भएका छौँ र यहाँका किसानहरू पनि निकै उत्साहित भएका छन्। किनभने यसरी अहिलेसम्म हामीले चाहिँ चाहना अपेक्षा पनि यस्तै कार्यक्रमको गरेका थियौँ। हामीले अपेक्षा गरे अनुरूपको कार्यक्रम चाहिँ स्याङ्जामा चाहिँ लागू भएको छ।
यी स्थानहरू समुद्र सतहबाट 700 देखि 1400 मिटरसम्म उचाइमा पर्छन्। समशीतोष्ण हावापानी भएको यो पहाडी भूभागका किसानहरू सुन्तला बाहेक कफी, मौसमी तथा बेमौसमी तरकारी खेती गरेर जीविकोपार्जन गर्छन्। यो सोलुखुम्बु जिल्लाको देउसा गाउँपालिका हो। स्याङ्जा जस्तै गरेर प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा सुन्तला खेती प्रवर्धनका लागि छनौट भएको कार्यक्षेत्र हो यो। समुद्र सतहबाट 1200 मिटर उचाइमा रहेको यस क्षेत्रको 81 हेक्टर जमिनमा सुन्तला खेती हुँदै आएको छ। सोलुखुम्बुलाई सुन्तला उत्पादनका दृष्टिले देउसा, मुक्ली र काकु गरी 3 क्षेत्रमा विभाजन गरिएको छ। सोलुखुम्बु जिल्लामा सुन्तला खेतीबाट लाभ लिन सकिन्छ भन्ने प्रमाण हुन् देउसाका राजकुमार राई। उनी सुन्तला र सुन्तलाका बिरुवा बिक्री गरेर वार्षिक औसतमा 5 लाख रुपैयाँ आम्दानी गर्छन्।
भर्खर सुरु हो हैन, त्यो भएर हामीले अब धेरै नै आशा र अपेक्षा चाहिँ राखेका छौँ। अब त्यो सुरु भएको कारणले हैन, अब यो त्यही भएर हामीले अब आशाहरू चाहिँ ठुलै राखेका छौँ। अब यसले चाहिँ अलिकति अहिले चाहिँ जोस जागरै ल्याएको छ हैन, किनभने अब सबै जनतामा हैन, जनता माझमा अब चाहिँ हामीले सुन्तला लाउनु पर्ने रहेछ हैन। सोलुखुम्बुमा पनि सुन्तला जोन कार्यक्रममा पसिसकेका छ र यहाँको किनभने हामी यो एउटा हरेक कुरो यो सोलुले चाहिँ अब सुन्तला बारेमा राष्ट्रिय स्तरसम्म पुग्न सफल भएका छौँ, क्षेत्रीयसम्म पुग्न सफल भएका छौँ। अब हुने रहेछ, हामी पनि खोज्नुपर्छ भन्ने चाहिँ अब धेरैसँग चाहिँ ऊ भइसकेको छ।
सोलुखुम्बु जिल्लाका मानिसहरूको पहिलो रोजाइमा पर्यटन व्यवसाय पर्छ। पर्यटन क्षेत्रमा आकर्षित नहुने मानिस मात्र कृषि पेसामा लागेका छन्। यहाँका मानिसहरू ट्रेकिङबाट प्रशस्त आय गर्छन्।
आयका दृष्टिले कृषि पेसाभन्दा पर्यटन व्यवसाय नै राम्रो मान्छन् यस भेगका मानिसहरू। सरकारले सुन्तलामा सम्भावना देखेको सोलुखुम्बुका किसानलाई व्यावसायिकतातर्फ उन्मुख गराउन सजिलो थिएन।
पहिलो सर्वप्रथम त कार्यालय स्थापना गऱ्यौँ। त्यसपछि हामीले यो जोन सुन्तलाको जोन सम्बन्धी कार्यक्षेत्रहरूको बारेमा र यसको चाहिँ उद्देश्य, यसले चाहिँ हासिल गर्न खोजेका अपेक्षित सम्भागहरूको बारेमा चाहिँ यहाँको सुन्तला खेती गर्ने किसानहरू, यो तीनवटा गाविस देउसा, मुक्ली र काकुको किसानहरूलाई यसको बारेमा एउटा अभिमुखीकरण गोष्ठी सञ्चालन गऱ्यौँ, एउटा जिल्ला स्तरमा र एउटा जोन स्तरमा। त्यस्तै अरू प्रवर्धनात्मक कार्यक्रमहरू जस्तै शैक्षिक कार्यक्रमहरू, प्रदर्शनी, त्यस्तै यो माटो परीक्षण शिविर, स्थलगत तालिमहरूको बारेमा किसानहरूलाई जानकारी गरायौँ। र अहिले अब हामी जस्तै कस्टम हायरिङ सेन्टर, प्राविधिक शिक्षालय स्थापना, पोस्ट हार्भेस्ट सेन्टर जस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ।
माघको अन्तिम र फागुनको पहिलो हप्ता सुन्तला टिप्न योग्य हुने सोलुखुम्बुमा चिसो मौसम हुन्छ। सुन्तलाको बजारीकरणका लागि मौसम नै मुख्य चुनौती हो यस क्षेत्रका लागि। तर सुन्तला खेतीलाई सम्भावनाका रूपमा हेरेका छन् स्थानीयले।
सोलुखुम्बुको दिउसा जस्तो ठाउँमा जुन यो प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम जोन सुन्तला कार्यक्रम भनेर हामी चाहिँ यहाँ छोटकरीमा चिन्ने गरेका छौँ। र यो यहाँ चाहिँ आउँदा होइन, यहाँको लागु हुँदा हामी लगायत सम्पूर्ण किसानहरू चाहिँ एकदम भाग्यमानी र यो चाहिँ अवसरको रूपमा चाहिँ हामीले लिएका छौँ।
नेपालमा सुन्तलाको बजार र यसको व्यावसायिक सम्भावना देखेर सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत तरकारी कृषि तथा फलफूल उत्पादन प्रवर्धनका क्षेत्रमा स्थान पहिचान गरिसकेको छ। यसै अन्तर्गत फलफूलमा सुन्तला खेतीका सम्भावना बोकेका र परियोजनाले स्याङ्जा, सोलुखुम्बु र उदयपुरलाई सुन्तला जोन इकाइभित्र राखेर कार्यक्रम सञ्चालन गरिरहेको छ।
किसानहरूको प्रतिनिधित्व गर्ने कृषक किसान सञ्चालक समितिबाट सञ्चालन गरिने भएको हुनाले जवाबदेहिता, पारदर्शिता, अपनत्व अहिलेसम्म नेपाल सरकारले ल्याएको कृषि प्रसार कार्यक्रमहरूभन्दा बढी हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ र त्यसैले चाहिँ यो कार्यक्रम अझ बढी प्रभावकारी हुन्छ भन्ने विश्वास लियौँ।
सुन्तलाको सम्भावना बोकेका यस्ता स्थानहरूमा सुन्तला खेतीलाई थप व्यवस्थित गर्नु, उत्पादन वृद्धि हुने प्रविधि एवं व्यावहारिक सिप प्रदान गर्नु तथा उत्पादित वस्तुलाई बजारीकरणमा प्रोत्साहन गर्नु परियोजनाको काम हो।
हाम्रो कार्यक्रम दुई किसिमको छ। एउटा जिल्लाले आफैले सञ्चालन गर्छ जुन कृषि प्रसार कार्यक्रम अन्तर्गत पकेट भन्ने 10 हेक्टरको लागि छ, ब्लक भन्ने 100 हेक्टरको छ। अनि जोन र सुपर जोन चाहिँ हामी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना डाइरेक्ट हामीले आफूले चाहिँ त्यो कार्यक्रमहरू हेर्छौँ। उन्नत प्रविधिहरू किसानले चाहिँ सुन्तलाको उत्पादन त गर्नुभएको छ र हामी विश्व व्यापारको चाहिँ सदस्य भइसकेको, सङ्गठनको सदस्य भइसकेको अवस्थामा हामीले त प्रतिस्पर्धा धेरै छ नि। इन्डियाकै नागपुरको सुन्तलाहरू सिजनको फरक छ, हाम्रो किसानले पाएको सुन्तलाभन्दा उनीहरूले बढी मूल्य लिन्छ। मतलब हामीले के चाहिँ धेरै फलाएर चाहिँ फाइदा लिन सक्नु पऱ्यो कि अरूले भन्दा राम्रो गुणस्तरको चाहिँ उत्पादन गरेर चाहिँ बढी फाइदा लिन सक्नु पऱ्यो। र हामी त्यो दुइटै पाटालाई हेर्छौँ। अनि त्यसको ग्रेडिङका कुराहरू छन्, त्यसका क्वालिटीका कुराहरू छन्। किसानहरूलाई सामान्य परम्परागत रूपमा खेतीहरू गर्नुहुन्छ, बजारमा ल्याउनुहुन्छ, बिक्री गर्नुहुन्छ, अनि त्यसले त खासै फाइदा पुर्याएको छैन। अनि र भोलि अन्य देशका पनि सुन्तला आउँदैन भन्न सकिँदैन नि, आइरहेको नि न्युजिल्यान्डदेखि लिएर स्याउहरू आएन, अरू पनि फलफुलहरू आउँछ। त्यो क्षमताहरू बढाउनको लागि हामीले के गुणस्तरमा जानै पऱ्यो, ध्यान दिनै पऱ्यो। त्यो पाटो खास गरेर जोनले सुपर जोनले हेर्ने चाहिँ त्यो पाटोमा हेर्छौँ। प्याकेजिङको लागि, प्रोसेसिङको लागि, ग्रेडिङको लागि, स्टोर हाउसको लागि, कोल्ड स्टोरको लागि ती पाटोहरूमा चाहिँ हामी प्रत्यक्ष रूपमा संलग्न हुन्छ भने अरू जुन कृषि प्रसार कार्यक्रमहरू जोन के अरे पकेटमा ब्लकमा चाहिँ कृषि विकास कार्यालयले सञ्चालन गर्छ।
यसबाट परियोजना सञ्चालन भएका क्षेत्रका किसानहरू स्वरोजगार तथा सहज जीविकोपार्जनका लागि आशावादी देखिएका छन्।
अबका युवाहरूलाई केही हदमा अरब जान, कतार जान, मलेसिया जानबाट केही हदमा रोक्छ कि।
सन्तानहरूलाई पनि यसले हामीलाई धेरै माथि लानेछ, हामीलाई आत्मनिर्भर गराउनेछ भन्ने मलाई लागिरहेछ है।
आशामा त हामी पूर्ण आशावादी नै छौँ।
सोझो गरी खाने किसानमाझ सरकारी कार्यक्रम नपुगेको, अनुदानमा तल्लो तहका किसानको पहुँच नपुगेको गुनासो आइरहेका बेला सुन्तला जोन घोषणा गरिएका क्षेत्रका किसानमा सरकारका कार्यक्रमप्रति सकारात्मक सञ्चार प्रभाव भएको छ।
सजिलो भएछ समूहबाट हामीलाई सबै सुन्तलालाई भनेर सस्तो सुलभ सजिलैसित पाइएछ, पिना पाइएछ। यसको के यो सुन्तलाको सर्बो आइलहरू छर्नी सबै थोक के औषधि बिउ बिजन सबै थोक। अनि समूहबाट फेरि हामीलाई यो के भन्छ डिस्काउन्टमा बिउ बेर्ना बिरुवा सबै जात जातका सुन्तला अनुदानमा पाइएछ।
प्रधानमन्त्री कृषि आधुनिकीकरणमा जुन नेपाल सरकारबाट कृषकले आफै सञ्चालन गर्नको निमित्त जुन कार्यक्रम ल्याएको छ, प्रधानमन्त्री आधुनिकीकरण कार्यालयका कर्मचारीहरू एउटा सल्लाहकारको रूपमा मात्रै रहनुभएको छ र यसले चाहिँ अति राम्रो कार्यक्रम र यी सुन्तला व्यवसायीहरूलाई पूर्ण फल प्राप्तिको कार्यक्रम सञ्चालन भएको मैले अनुभव गरेको छु।
फलफुल मध्ये सुन्तला नेपालको रैथाने फलफुल हो। नेपालमा परापूर्वकालदेखि सुन्तला जात फलफुल खेती हुँदै आएको छ। नेपालका केही पुराना पकेट क्षेत्रहरूमा अहिले पनि 100 वर्षभन्दा बढी उमेरका फल दिने सुन्तलाका बोटहरू पाइन्छन्, जसमध्ये देशको पूर्वदेखि पश्चिमसम्मको मध्य पहाडी भूभाग सुन्तला जात फलफुल उत्पादनका दृष्टिले महत्त्वपूर्ण मानिन्छ। सुन्तलासँगै नेपाल कृषि उत्पादनमा अथक सम्भावना भएको देश हो। यहाँको 1,57,100 हेक्टर जमिनमा सुन्तला जातका फलफुल लगाइएको छ। यसबाट वार्षिक 9,76,461.30 मेट्रिक टन उत्पादन हुन्छ। यसको उत्पादकत्व भने 8.8 मेट्रिक टन हो। यसरी उत्पादन भएको सुन्तला जातका फलफुल किसानले स्थानीय बजारमा बिक्री गर्ने गरेका छन्।
किसानले चाहिँ जुन जुन बगैँचाहरू हेर्दाखेरि किसानको अनुभवले हेर्दाखेरि किसान त धेरै अगाडि छ, त्यसलाई अलिकति बुस्टअप गरिदिने बित्तिकै त हामी अगाडि जान सक्छौँ। त्यस्तै उदयपुरमा पनि चाहिँ सुरु भएको छ र योबाट चाहिँ जतिसक्दो चाहिँ यस कार्यक्रममा सहभागी भएर फाइदा पनि लिनु पऱ्यो र राज्यलाई माया पनि गर्नु पऱ्यो।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट सुन्तला क्षेत्र छुट्याएपछि अब उत्पादनमा वृद्धि हुने, उत्पादित सामानले उचित बजार पाउने तथा किसानको आमदानी बढ्ने अपेक्षा गरिएको छ। दर्शकवृन्द, नेपालमा कृषि पेसाबाट देशको अर्थतन्त्रमा ठूलो योगदान पुग्न सक्छ, तर त्यसका लागि हरेक किसानले आफ्नो पेसामा सम्भावना देख्ने वातावरण तयार हुनुपर्छ। यो एकल प्रयासले मात्र सम्भव छैन, त्यसैले सबै मिलेर किसानलाई पेसा सञ्चालन गर्न प्रोत्साहन गर्ने काममा लाग्नु आवश्यक छ। हामी भने यस कार्यक्रमलाई सूचना केन्द्रका रूपमा विकास गर्न लागि परेका छौँ। तपाईँ पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौँ मिडिया, अनामनगर, काठमाडौँ। तपाईँले हामीलाई स्क्रिनमा देखाइएका फोन नम्बर, फेसबुक र युट्युब च्यानलमा पनि भेट्न सक्नुहुनेछ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
तिमी छौ र किसान साथी सबै बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान किसान
किसान किसान
किसान किसान किसान किसान किसान।
किसान कार्यक्रमको साथमा मेरो एग्रो प्राली,